नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। हिजोको भिडियोमा चाहिँ हामीले फुल सेटबाट 25वटा प्रश्नहरू छलफल गरेका थियौँ भने सो आजको भिडियोमा चाहिँ हामी बाँकी रहेका 25वटा प्रश्नहरू चाहिँ यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 1 मा भनेको छ जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सन्धि पेरिस सम्झौता कहिले भयो त? अप्सनमा रहेका छन् डिसेम्बर 12 2015, फेब्रुअरी 12 2015, मार्च 12 2015, अप्रेल 12 2015 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सन्धि पेरिस सम्झौता चाहिँ कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, डिसेम्बर 12 2015 मा भएको थियो है त। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सन्धि पेरिस सम्झौता चाहिँ कहिले भयो त? डिसेम्बर 12 2015 मा भएको थियो भने त्यसै गरी यो पेरिस सम्झौता चाहिँ कहाँ भयो त? यो पेरिस सम्झौता चाहिँ कहाँ भयो त? कहाँ भन्दाखेरि फ्रान्सको पेरिसमा भयो है त। कहाँ त साथीहरू? फ्रान्सको कहाँ त? फ्रान्सको चाहिँ पेरिसमा चाहिँ भएको थियो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ संयुक्त राष्ट्रसङ्घले कतिौँ महासभाले दिगो विकासका लक्ष्यहरूको घोषणा गरेको त? अप्सनमा रहेका छन् 68औँ, 69औँ, 70औँ, 71औँ गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घले कतिौँ महासभाले दिगो विकासका लक्ष्यहरूको चाहिँ घोषणा गरेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 70औँ महासभाले चाहिँ दिगो विकासका लक्ष्यहरूको चाहिँ घोषणा गरेको है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ भौगोलिक क्षेत्र अनुसार तराईमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 6.08%, 40.31%, 53.61%, त्यसै गरी 40% गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। भौगोलिक क्षेत्र अनुसार तराईमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 53 पोइन्ट कति 61% चाहिँ रहेको छ है त। तराईमा चाहिँ कुल जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? 53.61% रहेको छ भने त्यसै गरी साथीहरू हिमालमा चाहिँ कति त? हिमालमा चाहिँ कति? हिमालमा भनेको चाहिँ 6.08% है त। हिमालमा चाहिँ कति प्रतिशत त? 6.08% रहेको छ भने त्यसै गरी पहाडमा भनेको चाहिँ 40.31 है त। पहाडमा कति त? पहाडमा चाहिँ 40 पोइन्ट कति 31% चाहिँ रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ तुमलिङटार सङ्खुवासभा जिल्लामा पर्दछ भने खुमलटार कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् धादिङ, ललितपुर, नुवाकोट, भोजपुर गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। तुमलिङटार सङ्खुवासभा जिल्लामा पर्दछ भने खुमलटार कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ललितपुर जिल्लामा चाहिँ पर्छ है त। तुमलिङटार सङ्खुवासभा जिल्लामा पर्दछ भने खुमलटार कुन जिल्लामा पर्दछ त? ललितपुर जिल्लामा पर्दछ भने त्यसै गरी साथीहरू धादिङमा चाहिँ कुन पर्छ त? धादिङमा भनेको चाहिँ कुन त साथीहरू? सल्यानटार है त। धादिङमा चाहिँ सल्यानटार है त। त्यसै गरी नुवाकोटमा भनेको चाहिँ खरानीटार। नुवाकोटमा भनेको कुन त साथीहरू? नुवाकोटमा चाहिँ खरानीटार पर्छ भने त्यसै गरी भोजपुरमा भनेको चाहिँ कुन त? भोजपुरमा चाहिँ कुन त साथीहरू? जरायटार पर्छ है त। भोजपुरमा चाहिँ जरायटार है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तुमलिङटार सङ्खुवासभा जिल्लामा पर्दछ भने खुमलटार कुन जिल्लामा पर्दछ त? ललितपुरमा पर्दछ। त्यसै गरी धादिङमा कुन त? धादिङमा सल्यानटार, नुवाकोटमा खरानीटार, त्यसै गरी भोजपुरमा भनेको चाहिँ जरायटार है त। ल, प्रश्न नम्बर 5 मा दिएको छ तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Jama Trench, Mariana Trench, Bermuda Trench, त्यसै गरी पोर्टोरिका ट्रेन्च गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मारियाना ट्रेन्च है त। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो त साथीहरू? मारियाना ट्रेन्च है त। ल, त्यसै गरी अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा भनेको छ मल्टिपल रूप टेम्पलको उपनामले कुन शैली बुझिन्छ त? अप्सनमा रहेका छन् प्यागोडा शैली, शिखर शैली, स्तूप शैली, युरोपेली शैली गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। मल्टिपल रूप टेम्पलको उपनामले कुन शैली बुझिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, प्यागोडा शैली बुझिन्छ है त साथीहरू। मल्टिपल रूप टेम्पलको उपनामले कुन शैली बुझिन्छ त? प्यागोडा शैली बुझिन्छ भने त्यसै गरी साथीहरू अर्को भनेको के त?
अर्को भनेको चाहिँ तपाईले के बुझ्नु पर्यो भनेपछि पिरामिड शैली है त। पिरामिड शैली भनेर कुन शैलीलाई बुझिन्छ त? शिखर शैलीलाई बुझिन्छ। त्यसै गरी यो स्तूप शैली भनेको चाहिँ एकमात्र गजुर भएको है त। के त साथीहरू? एकमात्र गजुर भएको, एकमात्र गजुर भएको चाहिँ शैली कुन हो त? स्तूप शैली है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। मल्टिपल रूप टेम्पलको उपनामले कुन शैली बुझिन्छ? प्यागोडा शैली बुझिन्छ। त्यसै गरी पिरामिड शैली भनेर कुन शैलीलाई चिनिन्छ त? शिखर शैलीलाई चिनिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ एकमात्र गजुर भएको शैली भनेको कुन त? स्तूप शैली है त। एकमात्र के त? एकमात्र गजुर भएको चाहिँ, एकमात्र गजुर भएको शैली कुन हो त? स्तूप शैली है त। ल त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाली भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् आमा, सत्य हरिश्चन्द्र, माइतीघर, कुमारी गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाली भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, सत्य हरिश्चन्द्र है त। नेपाली भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? भारतमा बनेको सत्य हरिश्चन्द्र हो भने त्यसै गरी साथीहरू आमा भनेको चाहिँ नेपालमा बनेको पहिलो चलचित्र है त। नेपालमा बनेको पहिलो चलचित्र भनेको चाहिँ कुन हो त? पहिलो चलचित्र भनेको चाहिँ कुन हो त? आमा हो भने त्यसै गरी माइतीघर भनेको चाहिँ निजी क्षेत्रको पहिलो चलचित्र है त। निजी क्षेत्रको पहिलो चलचित्र कुन हो त? माइतीघर हो भने त्यसै गरी कुमारी भनेको चाहिँ पहिलो रङ्गीन चलचित्र है त। पहिलो के त? रङ्गीन चलचित्र, पहिलो रङ्गीन चलचित्र कुन हो त? कुमारी है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपाली भाषाको पहिलो चलचित्र कुन हो त? सत्य हरिश्चन्द्र। त्यसै गरी आमा बनेको चाहिँ नेपालमा बनेको पहिलो चलचित्र, त्यसै गरी माइतीघर भनेको चाहिँ निजी क्षेत्रको पहिलो चलचित्र हो भने त्यसै गरी कुमारी भनेको के त? पहिलो रङ्गीन चलचित्र है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, देउकी प्रथा तलका दिएका मध्ये कुन प्रदेशमा प्रचलित प्रथा हो त? अप्सनमा रहेका छन् कोशी, गण्डकी, कर्णाली, सुदूरपश्चिम गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। देउकी प्रथा तल दिएका मध्ये कुन प्रदेशमा प्रचलित प्रथा हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। सुदूरपश्चिम प्रदेशमा चाहिँ देउकी प्रथा चाहिँ प्रचलित रहेको छ भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि हेर्नु यो प्रथाको केन्द्र चाहिँ कहाँ छ त? यो प्रथाको केन्द्र भनेको चाहिँ बैतडी जिल्लाको है त। बैतडी जिल्लाको मेलौली, बैतडी जिल्लाको के त? मेलौली देवीको मन्दिर हो है त। मेलौली देवीको मन्दिर है त। यो प्रथाको केन्द्र भनेको चाहिँ कहाँ छ त? बैतडी जिल्लाको मेलौली देवीको चाहिँ मन्दिर हो है त। ल त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, मङ्गलबार मात्र केटी माग्न जाने जाति कुन हो त? अप्सनमा रहेका छन् कुमाल, चेपाङ, लिम्बू, तामाङ गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। मङ्गलबार मात्र केटी माग्न जाने जाति चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, चेपाङ जाति है त। मङ्गलबार मात्र केटी माग्न जाने जाति भनेको चाहिँ कुन हो त? चेपाङ जाति हो भने त्यसै गरी कुमाल भनेको के त? विवाहमा चाहिँ सम्धि सम्धि बीच लडाइँ हुने जाति भनेको चाहिँ कुमाल है त। विवाहमा के त? सम्धि सम्धि है त। सम्धि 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 बीच लडाइँ हुने जाति भनेको कुन हो त? कुमाल हो भने त्यसै गरी लिम्बू भनेको के त? विवाहमा चाहिँ बन्दुक पड्काउने जाति हो भने त्यसै गरी तामाङ भनेको चाहिँ के त? विवाहमा सिन्दुर नहाल्ने है त। विवाहमा के त? सिन्दुर नहाल्ने जाति भनेको चाहिँ तामाङ हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। मङ्गलबार मात्र केटी माग्न जाने जाति चाहिँ कुन हो त? चेपाङ जाति हो। त्यसै गरी विवाहमा सम्धि सम्धि बीच लडाइँ हुने जाति भनेको चाहिँ कुमाल। त्यसै गरी लिम्बू भनेको के त? विवाहमा बन्दुक पड्काउने जाति हो भने त्यसै गरी तामाङ भनेको के त? विवाहमा के त? सिन्दुर नहाल्ने जाति है त। विवाहमा के त? सिन्दुर नहाल्ने जाति भनेको चाहिँ कुन हो त? तामाङ जाति है त। ल त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, लिच्छवी कुलकेतु भनेर कुन राजालाई चिनिन्छ त? अप्सनमा रहेका छन् गोर्खा महादेव, अंशुवर्मा, मानदेव, शिवदेव प्रथम गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिच्छवी कुलकेतु भनेर कुन राजालाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। शिवदेव प्रथमलाई चाहिँ चिनिन्छ है त। लिच्छवी कुलकेतु भनेर कुन राजालाई चिनिन्छ त? शिवदेव प्रथमलाई चाहिँ चिनिन्छ है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 ले भनेको छ, नेपाल सरकारले नेपाल सरकार लेखेको रु 5 को नोट कहिलेदेखि चलन चल्तीमा चाहिँ ल्याएको हो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2064 असोज 6, विक्रमसम्म 2002 असोज 1, विक्रमसम्म 2065 असोज 6, विक्रमसम्म 2003 असोज 1 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकारले नेपाल सरकार लेखेको रु 5 को नोट कहिलेदेखि चलन चल्तीमा चाहिँ ल्याएको हो त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रम सम्वत 2064 असोज 6 गते चाहिँ नेपाल सरकार लेखेको रु 5 को नोट चाहिँ चलन चल्तीमा चाहिँ ल्याएको थियो भने। त्यसै गरी साथीहरू तपाईँले चाहिँ अर्को डेट के बुझ्नु पर्यो भनेपछि विक्रम सम्वत 2002 असोज 1 गते भनेको चाहिँ के त साथीहरू, नेपालमा सर्वप्रथम कागजी नोट निष्कासन है त। के त? कागजी नोट निष्कासन। कागजी नोट निष्कासन चाहिँ कहिले गरेको थियो? विक्रम सम्वत 2002 असोज 1 गते चाहिँ गरेको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् त? अप्सनमा रहेका छन् 62%, 67%, 29%, 60% गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 67% है त। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् त? 67% चाहिँ रहेका छन् भने। त्यसै गरी साथीहरू तपाईँले चाहिँ हेर्नु अर्को कुरा के बुझ्नु पर्यो भनेपछि आर्थिक सर्वेक्षण 2080-81 अनुसार परिवारको प्रमुख पेसा कृषि चाहिँ कति प्रतिशत रहेको छ त? 62% त। प्रमुख पेसा कृषि चाहिँ कति प्रतिशत रहेको छ त? 62% रहेको छ भने। त्यसै गरी यो 29% भनेको चाहिँ घरधुरी कृषिमा चाहिँ आधारित रहेको है त। केमा त? घरधुरी है त। घरधुरी कृषिमा चाहिँ आधारित रहेको चाहिँ कति त? 29% है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन्? 67% रहेका छन्। त्यसै गरी आर्थिक सर्वेक्षण 2080-81 अनुसार परिवारको प्रमुख पेसा कृषि चाहिँ कति प्रतिशत रहेको छ? 62%। के त? प्रमुख पेसा कृषि है त। प्रमुख पेसा कृषि चाहिँ कति प्रतिशत रहेको छ? 62% रहेको छ भने। त्यसै गरी 29% भनेको चाहिँ घरधुरी कृषिमा चाहिँ आधारित त। के त? घरधुरी है त। घरधुरी कृषिमा चाहिँ आधारित कति प्रतिशत रहेको छ? 29% चाहिँ रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको तराई क्षेत्रमा केलाई जोड दिने सरकारको नीति रहेको छ त? अप्सनमा रहेका छन् पशुपालन, फलफुल खेती, बाली खेती, बाली र फलफुल खेती गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको तराई क्षेत्रमा केलाई जोड दिने सरकारको नीति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, बाली खेती है त। तराई क्षेत्रमा चाहिँ केलाई जोड दिने सरकारको नीति रहेको छ त? बाली खेतीको चाहिँ जोड दिने चाहिँ नीति रहेको छ भने। त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले यहाँनिर के कुरा बुझ्नु पर्यो भनेपछि हिमालमा है त, हिमालमा चाहिँ हिमाली क्षेत्रमा चाहिँ केलाई जोड दिने सरकारको नीति रहेको छ त? हिमाली क्षेत्रमा भनेको चाहिँ पशुपालन। त्यसै गरी पहाडी भनेको चाहिँ त, पहाडी क्षेत्रमा भनेको चाहिँ केलाई त? पहाडी क्षेत्रमा चाहिँ फलफुल खेतीलाई त। पहाडी क्षेत्रमा के त? फलफुल खेतीलाई चाहिँ जोड दिने के त सरकारको नीति रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको तराई क्षेत्रमा केलाई जोड दिने सरकारको नीति रहेको छ? बाली खेतीलाई। त्यसै गरी हिमालमा कुन त? हिमाली क्षेत्रमा के त? हिमाली क्षेत्रमा चाहिँ पशुपालन जोड दिने सरकारको नीति रहेको छ भने। त्यसै गरी पहाडी क्षेत्रमा चाहिँ फलफुल खेती जोड दिने चाहिँ सरकारको नीति रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 3वटा, 4वटा, 5वटा, 6वटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 3वटा रहेको छ है त साथीहरू। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या चाहिँ कति रहेको छ त? 3वटा रहेका छन्। के के हुन् त? पहिलो भनेको चाहिँ कुन त साथीहरू? पहिलो भनेको चाहिँ कुन त? पहिलो भनेको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्यसै गरी दोस्रो भनेको कुन त? दोस्रो भनेको चाहिँ भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हो भने। त्यसै गरी तेस्रो भनेको कुन त? तेस्रो भनेको चाहिँ पोखरामा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या कति रहेको छ? 3वटा रहेको छ। पहिलो भनेको कुन हो त? पहिलो भनेको चाहिँ त्यहाँ काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्यसै गरी दोस्रो भनेको कुन त? दोस्रो भनेको चाहिँ भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। त्यसै गरी तेस्रो भनेको कुन त? तेस्रो भनेको चाहिँ पोखरामा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल है त। ल, प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको कुन आर्थिक वर्षदेखि बजेटको तर्जुमा गर्दा लैङ्गिक दृष्टिकोणले विश्लेषण गर्न थालिएको त? अप्सनमा रहेका छन् आर्थिक वर्ष 2060-61, आर्थिक वर्ष 2061-62, आर्थिक वर्ष 2062-63, आर्थिक वर्ष 2063-64 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कुन आर्थिक वर्षदेखि बजेटको तर्जुमा गर्दा लैङ्गिक दृष्टिकोणले विश्लेषण गर्न थालिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। आर्थिक वर्ष 2063-64 देखि चाहिँ बजेटको तर्जुमा गर्दा लैङ्गिक दृष्टिकोणले चाहिँ विश्लेषण गर्न चाहिँ थालिएको है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, विश्वको सबैभन्दा लामो संविधान भएको देश कुन हो त? अप्सनमा रहेका छन् भारत, अमेरिका, चीन, बेलायत गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा लामो संविधान भएको देश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भारत। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, अन्तरिम संविधान 2063 को कुन भागमा सार्वभौम सत्ताबारे व्यवस्था गरेको थियो त? अप्सनमा रहेका छन् भाग 1, भाग 2, भाग 3, भाग 4 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तरिम संविधान 2063 को कुन भागमा सार्वभौम सत्ताबारे चाहिँ व्यवस्था गरेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, भाग 1 मा है त। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, सशस्त्र प्रहरी बल नेपाल सङ्गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ त? अप्सनमा रहेका छन् 138, 238, 168, 268 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सशस्त्र प्रहरी बल नेपाल सङ्गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, 268 धारामा चाहिँ के गरेको छ, उल्लेख गरेको छ है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, किराँतकालमा खिक्का माक्छा भनेर चिनिने जिल्ला कुन हो त? अप्सनमा रहेका छन् भोजपुर, सोलुखुम्बु, मोरङ, इटहरी गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। किराँतकालमा खिक्का माक्छा भनेर चिनिने जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, भोजपुर है त। किराँतकालमा खिक्का माक्छा भनेर चिनिने जिल्ला कुन हो त? भोजपुर हो भने। त्यसै गरी साथीहरू अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि पर्यटकहरूको साङ्ग्रिला भनेर कुन जिल्लालाई चिनिन्छ? सोलुखुम्बुलाई है त। पर्यटकहरूको के त? साङ्ग्रिला। पर्यटकहरूको चाहिँ साङ्ग्रिला भनेर कुन जिल्लालाई चिनिन्छ त? सोलुखुम्बुलाई चिनिन्छ भने। त्यसै गरी यो मोरङ भनेको चाहिँ नेपालको फोकल्यान्ड भनेर है त। नेपालको के त? नेपालको फोकल्यान्ड, नेपालको फोकल्यान्ड, नेपालको फोकल्यान्ड भनेर कुन जिल्लालाई चिनिन्छ? मोरङ जिल्लालाई चाहिँ चिनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। किराँतकालमा खिक्का माक्छा भनेर चिनिने जिल्ला कुन हो त? भोजपुर हो। त्यसै गरी पर्यटकहरूको साङ्ग्रिला भनेर चिनिने जिल्ला कुन हो त? सोलुखुम्बु हो भने। त्यसै गरी नेपालको फोकल्यान्ड भनेर चिनिने जिल्ला कुन हो त? मोरङ है त। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, एउटा मात्र महानगरपालिका भएको प्रदेश कतिवटा छन् त? अप्सनमा रहेका छन् 2वटा, 3वटा, 4वटा, 5वटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। एउटा मात्र महानगरपालिका भएको प्रदेश कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 3वटा रहेका छन् है त। एउटा मात्र महानगरपालिका भएको प्रदेश कतिवटा छन् त? 3वटा रहेका छन्। ती कुन कुन हुन् त? एउटा भनेको चाहिँ कोशी प्रदेश है, एउटा भनेको कुन त? कोशी प्रदेश, र कोशी प्रदेशमा चाहिँ विराटनगर महानगरपालिका छ। त्यसै गरी दुईमा भनेको चाहिँ मधेस प्रदेश है, दुईमा कुन त? मधेस प्रदेश हो। मधेस प्रदेशमा चाहिँ वीरगञ्ज छ, वीरगञ्ज महानगरपालिका रहेको छ। त्यसै गरी तिनमा भनेको चाहिँ गण्डकी, त्यसै गरी गण्डकी प्रदेशमा चाहिँ पोखरा महानगरपालिका रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। एउटा मात्र महानगरपालिका भएको प्रदेश कतिवटा छन् त? 3वटा छन्। एउटा भनेको चाहिँ कोशी, एउटा भनेको चाहिँ कोशी र कोशीमा चाहिँ विराटनगर रहेको छ, विराटनगर महानगरपालिका रहेको छ। त्यसै गरी मधेसमा चाहिँ वीरगञ्ज महानगरपालिका, त्यसै गरी गण्डकीमा चाहिँ कुन त? गण्डकीमा चाहिँ पोखरा महानगरपालिका रहेको छ भने। त्यसै गरी साथीहरू तपाईँहरूले झन्डै अर्को कुरा के बुझ्नु पर्यो भनेपछि मेन कुरा भनेको चाहिँ धेरै महानगरपालिका भएको प्रदेश भनेको चाहिँ बागमती है त। धेरै महानगरपालिका भएको प्रदेश भनेको बागमती प्रदेश कतिवटा छन् त? 3वटा छन् है त। 3वटा छन्। के के हुन् त? एउटा भनेको काठमाडौँ, अर्को ललितपुर, त्यसै अर्को भनेको चाहिँ भरतपुर गरेर यसरी चाहिँ जम्मा 3वटा चाहिँ के त महानगरपालिका बागमती प्रदेशमा चाहिँ रहेका छन् है त। ल, त्यसै गरी साथीहरू अर्को टपिक रहेको छ हाम्रो व्यवहारिक गणित है त। तपाईँलाई चाहिँ यो गणितबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 21 मा भनेको छ चारवटा सेता, 7वटा हरियो र 5वटा निलो बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा सेतो बल आउने सम्भाव्यता कति हुन्छ त?
अप्सनमा रहेका छन् 1/2, 2/3, 3/4, 1/4 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। अब हेर्ने चाहिँ प्रश्नले के भनेको छ भनेपछि सेता बल कति छन् त? सेता बल भनेको चाहिँ व्हाइट बल भनेको कति छन्? 4वटा। त्यसै गरी हरियो बल चाहिँ कति छन्? 7वटा। निलो बल भनेको कति छन् त? निलो बल भनेको चाहिँ 5वटा छन्। त्यसै गरी टोटल है त, टोटल बलको सङ्ख्या कति भयो त? टोटल बलको सङ्ख्या भनेको चाहिँ हामीसँग कति भयो? 4 7 5 जोडेर कति हुन्छ? 16 भयो। अब हामीले चाहिँ प्रश्नले के भनेको छ? एउटा बल नहेरिकन निकाल्दा सेतो बल आउने सम्भाव्यता कति हुन्छ भनेको छ। मतलब PW निकाल्नु पऱ्यो हामीलाई त। यो निकाल्नलाई के गर्नु पऱ्यो हामीले? व्हाइट बलको के त सङ्ख्या राख्नु पऱ्यो। सेतो बलको सङ्ख्या कति छ त? सेतो बलको सङ्ख्या भनेको चाहिँ 4 छ। त्यसै गरी जम्मा टोटल बलको सङ्ख्या कति छ त? टोटल बलको सङ्ख्या भनेको चाहिँ 4 प्लस 7 प्लस 5 गरेर कति हुन्छ त? 16 हुन्छ। 4/16 भयो। अब यसले काट्दा 4 4 चाहिँ 16 भयो। कति भयो त? 1/4 भयो। यसको सही एन्सर भनेको चाहिँ 1/4। Option D is correct answer है त। प्रश्न नम्बर 22 मा रहेको छ 10 देखि 50 सम्मका जोड सङ्ख्याको औसत कति हुन्छ त? अप्सनमा रहेका छन् 20, 30, 40, 60 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्ने प्रयास गर्नुहोस् है त। कति भनेको छ प्रश्नले? 10 देखि कति 50 सम्मका जोड सङ्ख्याको औसत निकाल्नुपर्नेछ। यो 10लाई चाहिँ हामीले के गरिदिउँ? ए मानिदिउँ है त, पहिलो मानिदिउँ। त्यसै गरी 50लाई के मानौँ? 50लाई हामी के मानौँ त? याल मानौँ अथवा अन्तिम भनेर चाहिँ बुझौँ है त। अब हामीले के चाहियो? औसत चाहियो। औसत निकाल्नलाई के गर्नु पर्यो त? औसत निकाल्नलाई के गर्नु पर्यो? ए प्लस एल अपन 2 गरिदिनुहोस् है त। ए भनेको कति छ त? 10 मानेका थियौँ हामीले, 10 प्लस एल भनेको कति मानेको थियौँ? 50 मानेका थियौँ। अपन कति भयो त? 2। 50 60 भयो, 60लाई 2ले भाग गर्दा कति हुन्छ त? 30 आउने भयो त। ल, यसको सही एन्सर भनेको चाहिँ option number be 30 is correct answer है त। प्रश्न नम्बर 23 मा भनेको छ कति वर्षमा रु 1200 को वार्षिक 15% ब्याजदरमा मिश्रधन रु 1740 हुन्छ त? अप्सनमा रहेका छन् 4, 3, 2, 5 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा सोल्युसन गर्नुहोस् है त। ल, एकचोटि अब चाहिँ यहाँनिर हेरौँ है त। प्रश्नले के भनेको छ? कति वर्षमा रु 1200 को वार्षिक 15% ब्याजदरमा मिश्रधन रु 1740 हुन्छ भनेको छ। टी दिएको छैन, टी निकाल्नु पर्ने छ हामीलाई। पी पनि दिएको छ, 1200 भनेको छ, 1200 दिएको छ पी पनि। त्यसै गरी आर पर्सेन्ट पनि दिएको छ, कति दिएको छ त? 15% दिएको छ भने त्यसै गरी मिश्रधन अथवा एमाउन्ट चाहिँ कति दिएको छ हामीलाई? 1740 दिएको छ है त। हामीले चाहिँ के बुझ्नु पऱ्यो? टी निकाल्ने फर्मुला के त? टी निकाल्ने फर्मुला भनेको चाहिँ I into 100 upon के हो त? पी इन्टु are हो नि त होइन। त्यसैले चाहिँ हेन्ड I छैन, आई चाहिँ हामीले निकाल्नु पऱ्यो है त। आई चाहिँ कसरी निकाल्ने? आई चाहिँ कसरी निकाल्ने त साथीहरू? आई निकाल्नलाई के गर्नु पऱ्यो त? ए माइनस पी गरिदिनु है त। एमाउन्ट माइनस के त? प्रिन्सिपल गरिदिनुहोस्। एमाउन्ट कति छ त हाम्रो? 1740 छ, माइनस कति? पी कति छ त? 1200 छ। अब यसलाई घटायो भने कति हुन्छ त? 540 भयो। अब हामी चाहिँ के त? टी निकाल्न सक्छौँ है त। टी निकाल्ने फर्मुला के त? I into 100 upon के त? पी इन्टु are है त। पी इन्टु are हो। आई भनेको कति त? आई भनेको कति निकालेको थियो हामीले? 540 निकालेको थियौँ। इन्टु 100 अपन कति भयो? पी भनेको कति? 1200 इन्टु कति? 15। यसलाई काटकुट गऱ्यो भने चाहिँ 3 वर्ष आउँछ है त। ल, यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 3 वर्ष। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ एक जोर जुत्ता 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ रु 640 मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ भने क्रय मूल्य कति होला भनेर प्रश्नले सोधेको छ। अप्सनमा दिएका छन् 700, 800, 900, 850 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। अब चाहिँ हेर्नु के भनेको छ, एउटा एसपी भनेको चाहिँ कति छ त? 960 छ। अर्को भनेको कति छ त? SP2 चाहिँ कति छ त? 600 कति 40 दिएको छ है त। अब के भनेको छ यहाँनिर क्रय मूल्य कति होला भनेको छ। क्रय मूल्य निकाल्न के गरिदिनुहोस् त? यिनीहरूको चाहिँ औसत गरिदिनुहोस् है त। जस्तै 960 प्लस कति 640 भागा 2 गरिदिनुहोस्। यो गऱ्यो भने कति हुन्छ? 960 प्लस 640 गर्दा कति हुन्छ? 1600 भागा 2 गऱ्यो भने कति हुन्छ त? 800 है त। यसको एन्सर भनेको चाहिँ कति हुन्छ त साथीहरू? 800 हुन्छ है त। त्यसैले option B is correct answer है त। प्रश्न नम्बर 25 मा रहेको छ यदि ए is to be बराबर 3:4 र बी is to C बराबर 5:7 हो भने ए is to सीको मान कति होला भनेर प्रश्नले सोधेको छ। अप्सनमा दिएका छन् 15:26, 10:25, 15:28, 12:16 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले यो क्वेसन पनि सोल्युसन गर्नुहोस् है त। अब हेर्नु प्रश्नले के भनेको छ हामीलाई ए is to be बराबर 3:4, बी is to C बराबर 5:7 भनेको छ है त। यहाँनिर के गरिदिउँ हामी? एबिसी लेखेर गरिदिउँ। त्यसपछि ए is to be भनेको चाहिँ कति दिएछ त?
ए is to be भनेको चाहिँ कति? 3:4 दिएको छ। त्यसै गरी बी is to C भनेको कति? 5:7 दिएको छ। अब यहाँ केही छैन, यसलाई अगाडि चाहिँ एउटा नम्बर पुस गरिदिनुहोस्। जस्तै यहाँ 4 भयो, यसलाई पनि अगाडि पुस गरिदिनुहोस्, कति भयो? 5 भयो। भन्दाखेरि 5 3 चाहिँ 15 भयो, अनि 5 4 चाहिँ 20, त्यसै गरी 7 4 चाहिँ कति भयो? 28 भयो। हामीलाई प्रश्नले के सोधेको छ? ए is to सीको मान चाहिँ कति होला भनेर सोधेको छ। अब ए is to see हेर्नुहोस् है त, ए is to see हेर्दा कति भयो त? 15:28 भयो। 15 is to कति? 28 भयो। यसलाई जान्छ त भाग? जाँदैन। यसलाई 3ले जान्छ, यसलाई 3ले चाहिँ जाँदैन। फेरि यसलाई 2ले जान्छ, यसलाई चाहिँ 2ले जाँदैन। त्यसैले चाहिँ यति नै हुन्छ है त। यसको एन्सर भनेको चाहिँ कति हुन्छ? Option number C. Option number C is correct answer है त। र साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। फेरि पनि म अर्को फुल सेट लिएर आउनेछु। आजलाई यति नै, thank you है त।